साथीहरू, आज पनि म आइसकेको छु सानो भिडियो लिएर यहाँहरूलाई। आशा छ हजुरहरूले हेरिदिनुहुन्छ भनेर। हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। अनि म चाहिँ आज एउटा गीत गाउँछु। मलाई चाहिँ स्याड सङहरू एकदमै मनपर्छ, त्यही भएर म स्याड गीत नै गाउँछु है त। म यो गीत गाउँछु, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। अघाएर थुकेको काख ओइ काख, चाहेर नि पाउँदैनौ याद राख। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। थुकेको काख ओइ काख, चाहेर नि पाउँदैनौ याद राख। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। खोकी लागेर मेरो स्वर अलिक कस्तो भएको छ, खासै राम्रो त गाउन आउँदैन, झन् त्यही माथि खोकी लागेको भएर चाहिँ झन् नराम्रो सुनेको छ। हजुरहरूले कस्तो लाग्छ भनिदिनु होला। यसकै म एउटा थोरै अर्को टुक्का पनि गाउँछु है त। आज सुन्दा बिजाउनी भोलि ओइ भोलि, सम्झे आँखा भिजाउने छ भोलि। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। बिजाउनी भोलि ओइ भोलि, सम्झे आँखा भिजाउने छ भोलि। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। कस्तो कस्तो सुनेको छ, त्यही पनि यहाँहरूले राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यो बोली एकदमै बसिसकेको छ खोकी लागेर। अनि अर्को कुरा चाहिँ यो चाहिँ थियो पश्चिमेली सङ। अब म एउटा काठी गीत गाउँछु त। म धेरै जस्तो काठी गीतै मन पराउँछु, किनभने काठी गीतको शब्दहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ। त्यही भएर एउटा पारिवारिक गीत छ क्या, त्यो गीत चाहिँ म हजुरहरूलाई गाएर सुनाउँछु त। थोरै गाउँछु, त्यो चाहिँ धेरै गाउँदिनँ, राम्रो चाहिँ सुनिँदैन किनकि म स्वरै पुऱ्याउन सकेको छैन मैले।
लागेर घाँटी बसेको भएर, त्यसै नि राम्रो त गाउँदिनँ, त्यही भएर। अनि म गाउँछु है त। उत्तम घिमिरे दाइको हो, उहाँलाई सम्झेर मैले यो गीत गाएँ है त।
दिने छैनन् ईश्वरले मलाई श्राप, घरकीलाई घात गरेमा लाग्छ पाप, बे भइसक्यो भा छैन भन्दिन। अप्सरा झैँ श्रीमती छिन् घरमा, उनलाई रुवाई कान्छा म तिम्रो भन्दिन। दिने छैनन् ईश्वरले मलाई श्राप, घरकीलाई घात गरेमा लाग्छ पाप, बे भइसक्यो भा छैन भन्दिन। अप्सरा झैँ श्रीमती छिन् घरमा, उनलाई रुवाई कान्छी म तिम्रो भन्दिन। अप्सरा झैँ श्रीमती छिन् घरमा, उनलाई रुवाई कान्छी म तिम्रो भन्दिन।
यसमा थोरै केटीको छ, मलाई यो गीत खासै राम्रो गाउन चाहिँ आउँदैन, राम्रो चाहिँ राम्रो लाग्छ, त्यो गाउँछु है त म, हजुरहरूले सुन्नुहोस्।
मेरै लागि गएका हुन् कमाउन, हुन्न मैले अर्कैसँग रमाउन, बे भइसक्यो भा छैन भन्दिन। मेरै लागि गएका हुन् कमाउन, हुन्न मैले अर्कैसँग रमाउन, बे भइसक्यो भा छैन भन्दिन। कृष्ण जस्तै छन् श्रीमान परदेशमा, उनलाई रुवाई कान्छा म तिम्रो भन्दिन। हे उनलाई रुवाई कान्छा म तिम्रो भन्दिन।
खासै राम्रो त सुनिदिएको छैन, अनि मलाई मेरो त्यो स्वर बसेर गीतको त्यो उहरू लयहरू मिलेको पनि छैन। त्यो पनि मलाई रहर लागेर धेरै दिनपछि, धेरै भएको थियो युट्युबमा भिडियो पोस्ट नगरेको पनि, अनि भिडियो पोस्ट गरौँ भनेर चाहिँ मैले सानो सानो दुईवटा गीतहरू गाएर सुनाएँ। एकदमै मेरो बोली अप्ठ्यारो भएको छ, त्यही पनि मलाई गाउनलाई। अनि खासै राम्रो त होइन, रहर मात्र हो भन्ने हजुरहरूलाई थाहा छँदैछ, हेरिरहने भ्युजहरूलाई त। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। अनि आजलाई चाहिँ यति, फेरि नेक्स्ट भिडियोमा चाहिँ म अर्को राम्रो गीत लिएर आउँछु। अनि ठिक पनि भएर आयो भने अलि राम्रोसँग गाउन सक्छु त, अहिलेको भन्दा खासै राम्रो गाउन नसके पनि अलि राम्रोसँग गाउन सक्छु भन्छु। अहिलेलाई चाहिँ यति नै भनेर बिदा माग्छु। हस्त नमस्कार। अनि कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला है त।